ज्वजलपा, म रवि शाक्य। यो हिजो जुन अहिले यो साजन श्रेष्ठ, यो सुशान्त पोडकास्टको एउटा अहिले कुरा उठिरहेको छ। म नेपालीमा बोल्छु किनकि मेरो लवज आउन पनि जरुरी छ, नेवाः लवज। यो लवजको विषयमा एउटा अहिले जुन कि सामाजिक सञ्जालमा भइरहेको कुरा र साजन श्रेष्ठले हिजो एउटा माफी मागेको भिडियोमा चाहिँ 5 दिन अगाडि मैले माफी मागेर जो हटाइसकेको उहाँले चाहिँ नहटाइकन उहाँले चाहिँ त्यो गरेर यो प्राइभेटमा राखेर फेरि निकाल्नुभयो र यो इस्यु फेरि माथि आयो भन्ने एउटा कुराको म खण्डन गर्नलाई पनि यो आज भिडियो बनाउनु परेको हो। हिजो पनि कुरा भएको थियो साजन भाइसँग। साजन भाइलाई मैले हिजो पनि कुरा गरेको थिएँ। मलाई विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न ठुला बडा व्यक्तित्वहरूबाट फोन पनि गराए यो विषयमा है। तर यो विषय मेरो एक्लै मेरो मात्र होइन, म पनि यो कम्युनिटीको एउटा मान्छे मात्र हुँ र म एउटा नेवाः हुँ र म मेरो नेवाःको कारणले या मेरो मांभाय्, मेरो मातृभाषा लवज, मेरो लवजलाई म आदर गर्छु, मेरो लवजप्रति म गर्व गर्छु र कसैले मेरो लवजलाई, मेरो नेवाः लवजलाई, मेरो भाषा, मेरो मांभाय्, मेरो मातृभाषालाई कसैले मजाकमा उडाउँछ, गाली गलौज गर्छ भने म कदापि सहन्न, जोसुकै होस् म सहन्न। यसमा जसको फोन आए पनि मलाई मतलब रहन्न। यो विषयमा के भएको थियो भन्दाखेरि 5 दिन अगाडि जो कुमार सागर, हाम्रो अहिले नेवाःको छोरा, एउटा नेवाः मस्त कुमार सागर, रोजमान र उहाँको टिमहरूको कार्यक्रम हुनु एक दिन अगाडिको कुरा, कुमार सागरको हावाको लहरसँगै उडिरहन मन छ भन्ने यो जो कि गीत गाएको यो उहाँहरूलाई चाहिँ तोड मरोड गरेर बिगारेर नेवाः लवजको बेइज्जत गरेर एक टिम बसेर सुशान्त श्रेष्ठ, साजन श्रेष्ठ र दुईजना, उहाँहरू को हुन् थाहा छैन, उहाँहरू दुईजना बसेर कमेटी गरेर मजाक उडाइयो। हाम्रो कुमार सागर जो नेवाःमा चाहिँ एउटा हाम्रो डायमन्ड हुनुहुन्छ अहिले, जो हाम्रो नेवाःको लवज लिएर गीत गाएर आज प्रख्यात हुनुहुन्छ। आज उहाँ चाहिँ नेवाःको लवजको एउटा क्रान्ति ल्याउनु भएको छ कुमार सागर रोजमान, जो कि हाम्रो गर्व, हामी समस्त नेवाःको गर्व हुनु उहाँहरू। उहाँहरूलाई चाहिँ गिज्याएर, उहाँहरूलाई मात्र नभइकन हाम्रो उहाँहरूको बोलीबाट निस्केको मेरो जस्तो, यो मेरो जस्तो मातृ लवजलाई पनि गिज्याएर, जो कि गेडा भन्ने शब्द युज गरेर निकालेको भिडियोप्रति खेद जनाएर मैले तत्काल आउने बित्तिकै, भिडियो युट्युबमा आउने बित्तिकै यसमा एकैचोटि इस्यु नगरौँ भनेर मैले सिधै उहाँलाई फोन गरेर चेतावनी दिँदाखेरि के भयो, म र हाम्रो सम्पदा संरक्षण महाअभियान हाम्रो सुनिल प्रजापतिले फोन गरेर हामीले कुरा गर्दाखेरि के भन्यो, आज भोट छ, आज होइन भोलि डिलिट गरिदिन्छु, बेलुका गरिदिन्छु, दिउँसो गरिदिन्छु भनेर एक दिन अल्झाए। अनि बेलुकाको समयसम्म पनि मान्छेले धेरै त्यसमा हाँस्ने, हाँसोको पात्र बनाएर हाम्रो लवज, मेरो मांभाय्, मेरो लवजको मजाक गरेर मान्छेहरू हाँस्न, उनीहरू कमेन्ट्समा हाँस्न थालेपछि बेलुका मैले एउटा पोस्ट गरेर मैले उहाँहरूलाई चेतावनी दिएपछि बल्ल बल्ल बेलुका ल मैले हटाइदिएँ दाइ भनेर माफी मागेको थियो बेलुका। र जुनै पनि मा देखेको पनि हामीले डिलिट गर्न लगाइदिन्छु, लगाइदिइसकेँ भनेर मलाई कमिटमेन्ट गर्नुभयो, उहाँले प्रमिस गर्नुभयो, माफी माग्नुभयो। त्यसकारण मैले प्राइभेटमा राखिदिएको हो। अर्को कुरा के भन्दाखेरि कुरा यो अहिले कुमार सागर, रोजमान उहाँहरू पनि हाम्रै कम्युनिटीको हाम्रो जिम्मे मस्त, हाम्रै बच्चाहरू हुन्। उहाँहरूले जो कि गीत गाउँदाखेरि निकाल्ने लवज त्यो कस्तो भन्दाखेरि हामी नेवाः समुदायको लवज हो। सुन्नुहोस्, हाम्रो सेन्टिमेन्टल सुन्नुहोस्। हामी सानो हुँदादेखि हाम्रो जो कि यो टङ, यो हाम्रो त थको, यो हाम्रो यो नेवाः टङ छ नि, जो कि हामीले बोल्छौँ, हाम्रो मातृभाषा छ नि, त्यसलाई चाहिँ हामीलाई स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि हामीलाई चाहिँ तिमीहरू न्यार बोल्ने बित्तिकै हाँसेर त थमा हामी जिस्काएर, तिमीहरू ज्यापु, तिमीहरू न्यार भनेर त्यसरी हेपिएर हामीलाई भन्थ्यो, जो कि आजको दिन आएर हामी ज्यापु बनाउनुमा, हामी नेवार बनाउनुमा हामी गर्व गर्छौँ र हाम्रो यो प्राइड हो, हाम्रो यो ठुलो गर्व हो। यो हामीलाई यही शब्द हामीलाई हेपिएर हामी हुर्केका हौँ र आज आएर कोही हामी हाम्रो नेवारको छोराले नेवार लवजले गीत गाएर ठुलो हुन्छ, माथि जान्छ भन्दाखेरि के उसलाई गिराउनलाई, हामीले नेवारको लवजलाई अझै हेपाउनलाई, हामी हेपाउँदाखेरि हामी चुप लाएर बस्नु र? एउटा स्टुडियोमा बसेर चारजना बसेर हेपिन्छ हाम्रो भाषालाई। अझै पनि एउटा स्टुडियोभित्र चारजना बसेर गीत गाएर लवज निकालेर हेपिन्छ, अझै पनि हेपिन्छन्। हेर्नुहोस्, को हुन् उनीहरू? किन हेपिएको हाम्रो नेवार लवजलाई?
के अधिकार छ उनीहरूलाई हाम्रो नेवार लबजलाई हेप्नलाई? त्यस कारणले गर्दाखेरि यो माफी योग्य कुरा होइन, यो माफी योग्य कुरा होइन। हिजो पनि कुरा भएको हो, मैले उसलाई रेकर्ड गरेर राख्नु भाइ भनेको छु। मैले भने तिमी पनि मेरो भाइ हो, सागर पनि मेरो भाइ हो, तिमीहरू दुवैजना माथि गएको, तिमीहरू दुवैजनाको लागि ताली बजाउने दिन आओस् भनेर मैले दक्षिणकाली माको प्रार्थना गर्छु। उहाँको कसम मैले तिमीहरू दुवैजनाको प्रगतिमा मलाई ताली बजाउँछ भनेको छु मैले। तर एकजनाको प्रगतिमा यसरी बुझ्ने मान्छेले, आफ्नै समुदायको मान्छेले यसरी बोल्न मिल्छ? मिल्दैन। त्यो गलत गरेको हो, त्यो गलत गरेको मैले अब के गर्ने त दाइ भन्दाखेरि के गर्ने कसो गर्ने, त्यो यो कम्युनिटीको कुरा हो, यो नेवार समुदायको कुरा हो, यो लवज आत्मसम्मानको कुरा हो, पहिचान आत्मप्रतिष्ठाको कुरा हो, स्वाभिमानको कुरा हो, सभ्यताको कुरा हो। त्यो कारणले गर्दाखेरि यो भोलि कम्युनिटीले गर्नेछ यसमा। तर तिमीहरूले गल्ती गर्यो भनेर महसुस गरेको छौ, त्यो गल्तीको लागि सुशान्तसँगै अहिले कुरा गरेर माफी माग्नुपर्छ कि त्यही ठाउँमा बस्नुमा के गर्नुपर्छ गर भन्दाखेरि हिजो बेलुका भनेको कुरा म कुरा गर्छु भन्यो, तर आएन। तर त्यो भाइले एउटा भिडियो निकालेको रहेछ, साजन भाइले फेरि निकाल्यो। तर फेरि निकालेको कारण सुन्नुहोस् न, 5 दिनपछि फेरि यता उता टिकटकतिर भाइरल हुन थाल्यो। निरज बाडे भाइ, हाम्रो थिमीको भाइले, सुनिल प्रजापति भाइहरू, सारैतिरको मान्छेले तपाईँको कुरा सुनेर तपाईँले भनेको उनीहरूले सबै निकाल्छु भनेर हामी नबोलेको होइन र दाइ, यो फेरि के हो, यो सबैतिर आउन थाल्यो, यो यस्तो हुन थाल्यो भनेर भनेपछि त्यस कारण हो यो फेरि निकाल्नु परेको। आफूले दिएको वर्ड, आफूले दिएको वचन त पुरा भएन नि भन्नु होला, फेरि हामीले गरेको होइन, अरू कसैले गरेको हाम्रो रेकर्ड भन्नु होला। तपाईँलाई दिउँसो बिहान आउने बित्तिकै फेसबुकमा पोस्ट गरेको थिएन हामीले, हामीले डाइरेक्ट फोन गरेर सम्झाएको थिएँ, फोन गरेर भनेको थिएँ निकाल्न नआउनलाई, भोज भनेर भोलि भनेर बेलुका भनेर घुमाएको होइन एक दिन 24 घन्टा। त्यो कारणले भएको हो यो सबै। त्यस कारणले गर्दाखेरि यो जिम्मेवार जो कि भन्नुभयो 5 दिनपछि फेरि यसलाई चाहिँ प्राइभेटबाट हटाएर पब्लिक गरेकोले होइन, फेरि आएकोले भएको हो, फेरि आएकोले। त्यस कारणले गर्दाखेरि यो स्वाभिमानको विषय हो, हामी नेवार सभ्यताको विषय हो। हामी आफूले आफूलाई नेवार बनाउनु, हाम्रो बोलीमा हाम्रो लवज आउनुमा हामी गर्व गर्छौँ। हाम्रो लवजप्रति, हाम्रो भाषाप्रति कसैले उङ्ली उठाउँछ, कसैले मजाक गर्छ भने हामी कदापि छोड्नेवाला छैनौँ। जय तलेजु भवानी।